शरण रहस्य प्रदाय सब विधि सुखकारी। ओम जय भगवत गीते। राग द्वेष विदारिणि तारिणि मोद सदा मकारिणि मोद सदा भवभयहारिणि तारिणि भवभयहारिणि तारिणि परमानंद प्रदा। ओम जय भगवत गीते।
अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। प्रहलाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुक शौनक भीष्मदाल्भ्यान् रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परम भागवतान् नतोऽस्मि। शिलाश्रयाया प्रवरा सरित्सु मुनीन्द्र वन्द्या हरिगण्डजाता सुसेविता देवगणैश्च सर्वदा सा गण्डकी मङ्गलमातनोतु। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधना भूमिं वन्दे नेपालमातरम्। तीर्थमयी नेपाल जननी को
जय,
राष्ट्रदेव पशुपतिनाथ भगवान को श्री गण्डकी कोटि होम महायज्ञ को आजको आनंद को समुपस्थित भक्त वृंद को समस्त गुरुवर्ग को
जय, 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 जय।
परमाराध्य परम वंदनीय परम पूजनीय अखिल कोटि ब्रह्मांड नायक सर्व जगत अभिन्न निमित्त कारण स्वरूप निखिल हेय प्रत्यनीक स्वेतर समस्त वस्तु विलक्षण अनंतानंत ज्ञानानंदैक राशि परमानंद कंद चीन मूर्ति ब्रजेंद्र नंदन रसराज शेखर रसिक शिरोमणि भगवान श्री कृष्ण को महति कृपा करुणा, वहाँ की आह्लादिनी शक्ति श्री राधा रानी को महति कृपा अनुकंपाले हामी सबैलाई भगवानको हृदय रूप श्रीमद् भगवद गीताको रसास्वादनको सौभाग्य प्राप्त भएको छ। यो ऐतिहासिक गण्डकी कोटिहोमको अपूर्व अवसरमा करोडौं गायत्री मन्त्रद्वारा हवन हुँदै गरेको यो दिव्य अनुष्ठानमा आउन पाउनु, दर्शन गर्न पाउनु र जो प्रत्यक्ष उपस्थित हुनुहुन्न टाढैबाट भर्चुअल स्क्रिनको माध्यमबाट भए पनि देख्न पाउनु पनि ठूलो सौभाग्यको कुरा हो। एकपटक यो कोटिहोम पवित्र यज्ञको संकल्प गर्ने विजय कृष्ण महाराजजीको सम्मानमा ताली बजाइदिनु होला। हामीलाई श्रीमद् भगवद गीताले जिउन सिकाउँछ। गीताले जिउन मात्र होइन, मृत्यु सन्निकटमा रहँदा मर्न पनि सिकाउँछ। मंगलमय मृत्युको मार्ग सिकाउँछ गीताले र जीवनलाई आनन्दमय तरिकाले बिताउन सिकाउँछ गीताले। त्यही भएर त सोपेनहावरले भनेका थिए, it has been the solace of my life and it will be the solace of my death. Gita उपनिषद यी ग्रन्थहरू मेरा जीवनका शान्तिका आधार बनेका छन् र मलाई विश्वास छ यो उपनिषदको ज्ञान प्राप्त गरेपछि मेरो मृत्यु पनि मंगलमय हुनेछ। हामी कसैलाई आफ्नो मृत्यु कसरी हुन्छ भन्ने कसैलाई पनि थाहा छैन। कसैलाई थाहा छ भने मलाई चाहिँ थाहा छ, म यतिखेर यो दिन यहाँनिर यसरी मर्छु भनेर भन्नुहोस् त, कसैलाई थाहा छ भने। थाहा छ कि छैन? छैन भने यसो गर्नुहोस् त, छ भने यसो गर्नुहोस्। ल, छैन, छैन भने तयारी गरौँ। मर्ने तयारी होइन, जुनसुकै बेला जानु परे पनि गर्न पर्ने काम गरेर जाउँ। हामी आएको हामी भगवानको दर्शन गर्नका लागि हो, भगवत प्राप्तिका लागि आएका हौँ। जीवनको लक्ष्य भगवान हो। भगवानलाई खुसी बनाउनु छ, भगवानलाई प्रसन्न बनाउनु छ। र हामीले प्रभुको दर्शनको चाहना नगरौँ, प्रभुले नै हामीलाई दर्शन गर्ने इच्छा गरून्, त्यस्तो बन्नु छ। त्यसैले श्रीमद् भगवद् गीताले हामीलाई जीवन जिउन सिकाएको छ। सज्जनहरू, यहाँ धेरै गुरुहरू हुनुहुन्छ, यहाँ धेरै सन्तहरूका वाणीहरू हामीले सुन्ने सौभाग्य पाएका छौँ। तर धेरै सुनेर यदि सुन्ने काम गर्यौँ तर गुन्ने काम गरेनौँ भने त्यसको अर्थ छैन। हिजो मैले भनिसकेको छु, शास्त्राण यदित्यापि भवन्ति मूर्खाः। शास्त्र पढेर पनि व्यक्ति मूर्ख हुन सक्छन्। यस्तो क्रियावान पुरुषस्य विद्वान। जीवनमा सार्थक गर्ने, चरितार्थ गर्ने, आचरण गर्ने व्यक्ति नै विद्वान हुन्। किनभने रोग लाग्दा त्यसको औषधिलाई जति राम्रोसँग चिन्तन गर्नुहोस्, अगाडि नै राख्नुहोस्, पूजा गर्नुहोस्, तर सेवन नगर्नुहोस्, त्यसको केही काम छैन। त्यसै गरी समस्त ज्ञान जीवनमा उतार्नका लागि हो, हाम्रो बानी सुधार्नका लागि हो। एउटा वचन छ शिक्षाको परिभाषाका सन्दर्भमा, जिन्जाक रुसोले भनेका छन्, education is nothing but the formation of habit. शिक्षा अरू केही होइन, असल बानीहरूको निर्माण हो। अध्यात्मले मर्यादा बनाएर राख्छ, धर्मले संस्कारलाई बचाएर राख्छ। धार्मिक आध्यात्मिक व्यक्तिहरूको जीवन अत्यन्त शालीन हुन्छ। दुःख पर्यो भने आत्तिँदैनन्, किनकि यो मेरो प्रभुको लीला हो, मेरो प्रभुको कृपा हो भनेर सम्झिन्छन्। मान्छे त अचम्मको छ हजुर, सुख पर्यो भने मैले मेहनत गरेर पुरुषार्थ गरेर पाएको भन्छ, दुःख पायो भने फेरि यो भगवानको परीक्षा भन्छ, होइन त गुरुजी? मान्छे अचम्मको छ। दुःख पायो भने भगवानको परीक्षा हो भन्छ, सुख पायो भने मैले राम्रा कर्म गरेका थिएँ, मेरो मेहनतको फल हो, मेरो पुरुषार्थको फल हो भन्छ। त्यति छिटो भगवानलाई धन्यवाद दिइहाल्दैन मान्छेले। जब चेतनाको विकास हुँदै जान्छ, आदौ श्रद्धा ततः साधु सङ्गोथ भजन क्रिया ततो नर्थ निवृत्ति स्यात् ततो निष्ठा रुचिस्तत। सबैभन्दा पहिला जीव सत्सङ्गमा जान्छ। सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत कर्ण रसायनाः कथाः तज्जोषणादास्वपवर्गवर्त्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। पहिले सन्तहरूको सान्निध्यमा गइन्छ, उहाँहरूबाट हाम्रो अहंकारलाई मिटाइदिने सत्सङ्ग सुन्न पाइन्छ। भगवानको भक्तिमा सबैभन्दा ठूलो बाधक तत्व हो अहंकार। सबैले भनौ त, के अरे बाधक सबैभन्दा? अलि सबैले सुन्ने गरी एकचोटि फेरि भन्नुहोस् त। अहंकार पुरै नमेटिएसम्म ओंकार प्रकट हुँदैन। त्यही भएर अध्यात्ममा जानु भनेको आफूलाई मेटाउनु हो, आफूलाई मेटाउनु हो, आफूलाई शून्य बनाउनु हो। दाना खाक में मिलकर के लिए गुंजार होता है। जब बिउ हामीले हातबाट जमिनमा फालिदिन्छौँ, उर्वर भूमि प्राप्त गर्छ, अनि त्यो बल्ल त्यो बिउ मेटियो भने बल्ल त्यो वृक्ष बन्छ।
त्यसैगरी अहंकार मेटियो भने बल्ल प्रेमको स्वरूप धारण गर्छ, बल्ल प्रेम बन्छ। त्यही वृत्ति हो, त्यही काम वृत्ति प्रेम वृत्तिमा परिणत हुन्छ, त्यही क्रोध वृत्ति दया वृत्तिमा, करुणा वृत्तिमा, करुणा मुदिता यस्ता दैवी सम्पदाहरूमा परिणत हुन्छ। श्रीमद् भगवद् गीताले हामीलाई दैवी सम्पदा सिकाएको छ। आसुरी सम्पदाबाट मुक्त भएर दैवी सम्पदाको आश्रय लिएर कसरी जीवनलाई मंगलमय बनाउन सक्छौँ, यो कुराको बोध गराएको छ। त्यसैले गीता भगवानले पनि संसारका सबै मनुष्यहरूको दुःख मेट्नका लागि गाएको गीत हो। मान्छेले दुःख पर्यो भने गीत गाउँछ, गाउँछ कि गाउँदैन? यो तीज कसरी चल्यो? तीजमा गीत गाउने परम्परा कसरी आयो? वर्षभरि भोगेका तिता मिठा दुःखहरू, अति आफ्ना जीव वर्षभरिका पीडाहरूलाई दिदीबहिनी सबै माइतीमा जम्मा भएर एक ठाउँमा जम्मा भएर सुन्दर भावहरू गाएर आफ्ना मनका बह पोख्ने, मनका भावहरू समर्पित गरेर अर्कालाई सुनाएर हलुका हुने चलनमा यो तीज गीतका परम्परा चलेका हुन्। त्यसैले हामीसँग जे छ त्यो बाँड्यौँ, त्यो दियौँ भने त्यो घट्दै जान्छ। हामीसँग विकारहरू छन्, हामीले त्यो प्रकाशित गर्यौँ भने, विकार आफूभित्र भएका विकारहरूलाई बाहिर प्रकाशित गर्यौँ भने म यस्तो छु भनेर आत्मनिरीक्षण गर्दै, आफ्ना दोषहरूलाई निरीक्षण गर्दै, पर्यवेक्षण गर्दै, आफूलाई सामान्य सम्झिएर, तुच्छ सम्झिएर अरूसँग आशीर्वाद लिँदै गयौँ भने विकार घटेर हामी एउटा असल व्यक्ति बन्छौँ। म राम्रो हुँ, म श्रेष्ठ हुँ, म अहिले मान्छे भित्रबाट राम्रो कहाँ छ र हजुर? धेरै बाहिरबाट मात्रै चिटिक्क परेको हो, भित्र त बिजोग छ, बिजोग। सबैले एकचोटि भनिदिनुहोस् त, राधे राधे। मान्छे सभामा मात्रै सभ्य छ, उसको एकान्त अत्यन्त लाजमर्दो छ। यदि एकान्तमा पनि मर्यादित छ, एकान्तमा पनि सभ्य छ, एकान्तमा पनि मानवता, प्रेम, करुणा, साधनाले युक्त छ भने बल्ल त्यो व्यक्ति महान हुन्छ। देखाउनका लागि गरिएका कर्म ती स्वाभाविक सहज धर्मजन्य श्रेष्ठ कर्म हुँदैनन्। यो कुरा हामीलाई श्रीमद् भगवद् गीताले सिकाउँछ। त्यसैले हामी श्रीमद् भगवद् गीताको ज्ञानमा अगाडि बढौँ, पढौँ। मैले 1100वटा गीताहरू मगाएको थिएँ, शङ्कर खराल दाइले आइसक्यो भन्नुभएको थियो। आइसक्यो भने यहाँ ल्याएर दिनु पर्यो। यहाँ बस्नुभएका भक्तहरूलाई हातमा दिएर अनि सँगसँगै गाउने मेरो इच्छा हो। र हिजो पनि यहाँ गीताका सयौं हजारौं पुस्तकहरू वितरण भएका छन्। अहिले हजुरहरूसँग यहाँ बसिरहनुभएका व्यक्तिहरूसँग गीताको पुस्तक सँगै लिएर आउनुभएका कतिजना हुनुहुन्छ, एकचोटि हात माथि गर्नुहोस् त। गीता छ छैन? ल, अब हामीले अलिअलि त रहेछ, अलिअलि हातमा लिनुभएको देखाउनु भएको छ। गीताका पुस्तक हामीले घर घरमा राखौँ, पढौँ, पढाउँ आफ्ना सन्तानहरूलाई पनि। यदि गीता पढाउनु भयो भने उनीहरूले माता पिता गुरुजनहरूलाई जीवनभर आदर गरिरहन्छन्। अहिले के भयो, बच्चा बच्चालाई घर राख्न दुःख भएर चाइल्ड केयरमा लगेर राख्न थाले, अनि उनीहरूलाई फेरि पछि गएर तिनै बच्चा बच्चालाई बाबुआमा भारी हुन्छन्, अनि उनीहरूले ओल्ड केयर, ओल्ड हाउसमा लगेर राख्छन्। राधे राधे। सानोमा आमाको ममता पाएको भए, वात्सल्य गङ्गामा नुहाउने मौका पाएको भए मातापितालाई वृद्धाश्रममा लाने कल्पना पनि गर्दैनथिए। रुखको छहारीमा बस्थे छोराछोरी, बरु आमा बाबासँग बस्थे। मैले पालेको छु भनेर अहंकार र गर्व गर्दैनथिए, वृद्धाश्रममा लाँदैनथिए। म मातापिताको साथमा बस्ने सौभाग्य पाएको छु भन्थे। हामी सानो हुँदा आमाले हामीलाई कतिपटक कर गरेर खुवाउनु भयो, कोखाई कोखाई, कसले खाने, कसको पालो, कति खाने, बा आमाले कर गरी गरी हामीलाई खुवाउनु भयो। हामीलाई दिनमा सयौं पटक कोखाई कोखाई गरेर खुवाउनु भयो। तर ठुलो भएपछि हामीले दिनमा दुई पटक पनि आमालाई प्रेमले खुवाउन सक्दैनौँ। सयौं पटक हाम्रा लागि आफ्नो समग्र जीवनको ऊर्जामय समय हाम्रा लागि अर्पण गर्ने दिमाग, हृदय सबैमा हामीलाई भर्ने ती आमालाई वृद्ध अवस्थामा तिरस्कार गरेका छन्, अपमान गरेका छन्। त्यस्तो नगरौँ। हामीलाई श्रीमद् भगवद् गीताले आमा बाबालाई सम्मान गर्न सिकाउँछ, सत्कार गर्न सिकाउँछ, पूजा गर्न सिकाउँछ। प्रातः काल उठही रघुनाथा, माता पिता गुरु नावही माथा। बिहान उठेर रघुवरले, मेरो प्रभु राघवले बिहान उठेर माता पिता र गुरुहरूलाई उहाँको चरणमा वन्दना गर्नुहुन्छ, नमन गर्नुहुन्छ। आज बिहान नढाँटिकन है, आज बिहान आफूभन्दा श्रेष्ठ व्यक्तिहरूलाई प्रणाम गर्नुभएका व्यक्तिहरू कतिजना हुनुहुन्छ? आज बिहान उठेर आफूभन्दा श्रेष्ठ व्यक्तिहरूलाई प्रणाम गरेकाहरूले हातमाथि गरौँ त कतिजना हुनुहुन्छ? अलिअलि केही त हुनुहुँदो रहेछ। हरेक दिन हात धेरै हात उठे, मैले अलि त्यसै केही हातहरू त्यसै उठे कि झैँ मैले भने। दिनदिनै आमा बाबालाई ढोग्नुहुन्छ, दिनदिनै आफूभन्दा श्रेष्ठ मान्यजनहरूलाई प्रणाम गर्नुहुन्छ भने बल्ल ती उठेका हातहरू सार्थक हुन्। यो हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो। अब हामीले यो संस्कृति लोप हुन दिन हुँदैन, यसलाई बचाउनुपर्छ सज्जनहरू। आमा बाबाले छोराछोरीलाई सिकाउँ, आमा बाबाले हजुरबा हजुरआमालाई सेवा गरेको देखेर नाति नातिनाले सिक्छन्, अनि यसरी सेवा गर्ने है, यसरी खुसी गराउने है, यो कुराको बोध हुन्छ। त्यसैले अब हामी श्रीमद् भगवद् गीतालाई अलिकति बुझ्ने प्रयास गरौँ। पहिलो अध्याय श्रीमद् भगवद् गीतामा 700वटा श्लोक छन्। कति छन् श्लोकहरू सबैले भनौँ त? 700 श्लोक। अनि कतिवटा अध्याय छन् मैले नभनिकन भन्न जान्नुहुन्छ? 18 अध्याय। 18 अध्यायमा पहिलो अध्यायको नाम कसैले भन्न सक्छ? अर्जुन विषाद योग। विषाद भनेको दुःख। अर्जुनले प्राप्त गरेको दुःख पनि योग बन्यो। दुःख योग कहिले बन्छ? एउटा कुरा भनौँ, सुख भन्दा दुःख धेरै गुणा राम्रो हो। सुख भन्दा दुःख धेरै गुणा राम्रो हो, किनकि सुख आयो भने हामी अहंकारमा डुब्छौँ, हामी भगवानलाई ओमकारलाई बिर्सिन्छौँ, हामी आफैलाई श्रेष्ठ ठान्न थाल्छौँ, आफूलाई राम्रो मान्न थाल्छौँ। तर दुःख आउँछ, हाम्रो चेत खोल्छ, हाम्रो होस खोल्छ, हामी सचेत हुन्छौँ, अनि हामी नम्र हुन्छौँ, अनि हामीलाई भगवानको याद आउँछ, अनि हामी आफूलाई श्रेष्ठ होइन, म केही होइन भन्ने भाव आउँछ। कबीर दासजीले भन्नुभएको छ, त्यही भएर सुख के माथे सील पडे, जो नाम हृदय सिजाए, बलिहारी वो दुख के जो पल पल नाम रटाए। सुखको टाउकामा ढुङ्गाले हानिदिनु, जो आएपछि मैले मेरो प्रभुलाई बिर्सिन्छु, मलाई सुख चाहिएन, म दुःखको बलिहारी जान्छु, दुःखको वन्दना गर्दछु, दुःखलाई प्रणाम गर्दछु कि दुःख आउने बित्तिकै मैले पल पल मेरो प्रभुको स्मरण गर्दछु, सुमिरन गर्दछु, वन्दना गर्दछु। यसरी भनिएको छ। त्यसैले दुःखले सत्यसम्म पुर्याउँछ, सुखले अहंकार र अहंकारले पतनमा लैजान्छ, दुःखले सत्यसम्म पुर्याइदिन्छ। त्यसैले दुःख धेरै राम्रो कुरा हो। योगीहरूका लागि अपमान अमृत हो र सम्मान विष हो। सम्मानम कलयाति घोर गरलम नीचापमानम सुधा, श्री राधा मुरलीधरौ भज सखे वृन्दावनम मात्यज। बाँच्नका लागि त धेरै कुरा चाहिँदैन, जीवन जिउनका लागि धेरै कुरा चाहिँदैन, हजारवटा कोठा चाहिँदैनन्, एउटै कोठा भए हुन्छ। सयौं बिस्तर चाहिँदैन, एउटै भए पुग्छ। सयौं वस्त्र चाहिँदैनन्, एक दुई सरो लगाउन भए पुग्छ। खाना पनि 50 थाली भोजन एकैचोटि चाहिँदैन, एक थाली भए पुग्छ। जीवन त सजिलो छ, तर हाम्रा महत्वाकांक्षाहरू, हाम्रा चाहनाहरू धेरै छन्, हाम्रा वासनाहरू धेरै छन्, जसका कारण हामीले वास्तवमा दुःख पाइराखेका छौँ।
त्यही वासनाले भड्काएको छ, त्यही वासनाले हामीलाई नचाएको छ। अहिलेको मान्छे अशान्त भएर बारम्बार कुदिरहेको छ, दौडिरहेको छ। के कारणले त्यस्तो भएको छ? किनकि मान्छे वासनाले गर्दा, वासनाले ग्रस्त भएर ऊ भट्किराखेको छ। दुःख पनि योग बन्न सक्छ यदि दुःखले गोविन्द कहाँ लिएर जान्छ भने। अर्जुनलाई दुःख पर्यो। कस्तो दुःख पर्यो? युद्ध भूमिमा लड्न भनेर गएका थिए अर्जुन, तर मेरो रथलाई कौरव र पाण्डव दुवै सेनाको बीचमा लैदिनुहोस् केशव भनेर, अच्युत भनेर अर्जुनले भने। गोविन्दले दुवै सेनाको बीचमा लानुभयो। भीष्म द्रोण आदि महारथीहरूको अगाडि नै लगेर राखिदिनु भयो रथलाई। ल हेर, अब यी सबै कुरुहरूलाई, एकत्रित भएका कुरुहरूलाई हेर भनेर मेरो गोविन्दले भन्नुभयो। हेर्दाखेरि त उनले लडाकु देखेनन्, रथी देखेनन्, महारथी देखेनन्। उनले देखे यी मेरा अङ्कल, यी मेरा काका, यी मेरा गुरु, यी मेरा हजुरबाउ, यी मेरो नाति, यो मेरो सालो, यी मेरा सम्बन्धी सबै ससुरा, मामा, भान्जा, इष्ट मित्र देख्न लागे। अनि उनी कहालिए, ओहो मैले जुन युद्ध गर्न आएको छु यो युद्धमा मैले मेरा इष्टमित्र सङ्गी सम्बन्धी सबैलाई मारेर अनि मैले एक्लै सुख भोग्ने, मैले मात्रै राज्य भोग गर्ने, मैले मात्रै ऐश्वर्य भोग गर्ने कल्पना गरेर बसेको रहेछु। धिक्कार छ मलाई, मलाई चाहिएन यो सुख राज्य। किम नु राज्येन गोविन्द किम भोगैर्जीवितेन वा। हे गोविन्द, मलाई राज्य किन चाहियो र मलाई सुख नै किन चाहियो र यी सबै मर्छन् भने म एक्लै बाँच्नुको औचित्य नै के छ र? त्यसैले मलाई लड्नु छैन, बरु म भिक्षा गरेर खान्छु। अनि उनको शरीरलाई शोकले गर्दा मुख सुक्यो, छाला भतभती पोल्न थाल्यो, मन भुनभुन्ती नाच्न थाल्यो। अनि उनी छटपटाए, अनि उनी आत्तिए, अनि उनले शरीरलाई धान्न सकेनन्। डिप्रेसन भयो भने, स्ट्रेस भयो भने, स्ट्रेस हार्मोन्सहरू रिलिज भयो भने मान्छे आत्तिन्छ, मान्छे छटपटाउँछ, मान्छे शान्तिले बस्न सक्दैन, आँखा चिम्म गरेर ध्यान गर्न सक्दैन, मुस्कुराउन सक्दैन। जब व्यक्ति प्रेमले भरिन्छ, साधनाको दिव्य चेतनाले आलोकले आलोकित हुन्छ, अनि बल्ल व्यक्ति भित्रदेखि मुस्कुराउन सक्छ। अनि अर्जुन त दुखी भए, तर उनका अगाडि भगवान गोविन्द हुनुहुन्छ। उनी भन्छन्, हे गोविन्द, हजुर छँदा छँदै म कसको शरणमा जाउँ? म हजुरको शिष्य हुँ, मलाई उपदेश दिनुहोस्। म किङ कर्तव्य विमूढ भएको छु, मलाई के गर्ने के नगर्ने थाहा भएन, म लड्ने कि नलड्ने मलाई बोध भएन, मैले जित्छु कि हार्छु भन्ने पनि थाहा छैन, मैले के गरौँ, मलाई त बडा अप्ठ्यारो पर्यो, अन्यल भयो, मलाई मार्गदर्शन गर्नुहोस्। शरणमा परे अर्जुन। दुःख पर्यो भने हामी सबै भगवानको शरण पर्छौँ, होइन त? दुःख में सुमिरन सब करे, सुख में करे न कोई। जो दुख में सुमिरन करे तो दुख काहे को। सुखमै पनि यदि भजन गर्ने हो भने दुःखको स्थिति आउँदै आउँदै दुःखमा सबैले भगवानलाई सम्झिन्छन्। त्यसैले दुःख आयो भने भगवानलाई धन्यवाद दिनुहोस्। अब मलाई मेरो गोविन्दको नजर परेको छ, अब उहाँले मलाई ध्यान दिनुभएको छ, अब मलाई जगाउन खोज्नु भएको छ, अब मलाई आफ्नो सन्निधिमा ल्याउन खोज्नु भएको छ, मेरो चेतना माथि उठाउन खोज्नु भएको छ भनेर दुःखलाई प्रेम गर्नुहोस्। अब जिन्दगीका सारा द्वन्द्व हजुरका जीवनबाट विदा भएर जान्छन्, किनकि जे डर थियो त्यसलाई स्वीकार गरेपछि अब दुःख कहाँ रह्यो? यो नहोस्, त्यो नहोस्, यस्तो नहोस्, उस्तो नहोस् भनेर कामना गरिरहने मान्छेले जब त्यही कुरालाई स्वीकार गर्न सक्यो भने अब जीवनमा दुःख रहँदैन। दुःख भनेको अस्वीकृति हो। जब परिस्थितिलाई स्वीकार गर्छ व्यक्तिले, त्यसपछि दुःख रहँदैन। सज्जनहरू, सुख भनेको स्वीकार हो, दुःख भनेको अस्वीकार हो। अर्जुनलाई दुःख पर्यो, तर त्यो दुःखले गोविन्दको शरणमा लिएर गयो। मेरो गोविन्दको शरणमा लिएर गएको हुनाले अर्जुनलाई प्राप्त भएको त्यो विषाद, त्यो दुःख पनि योग बन्यो। त्यसलाई अर्जुन विषाद योग भनिन्छ।
भगवानले क्लैब्यम मास्म गमपार्थ नैतत्त्वय्युपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप। तिमीले हृदयको यो तुच्छ दुर्बलतालाई त्याग गरेर उठ। अर्जुनले भन्छन्, मैले पूजा गरेर फूल चढाउनु पर्ने गुरुका पितामहका चरणमा मैले बाण हानु। भगवानले भन्नुहुन्छ, मयैवैते निहता पूर्वमेव निमित्त मात्रम भवसव्यसाचिन। तिमीले अब मार्ने होइन, यिनीहरूलाई मैले पहिल्यै मारिसकेँ। जब यिनीहरूले अधर्मलाई साथ दिए, जब यिनीहरूले अधर्मको पक्ष लिए, अनि मैले यिनीहरूलाई अब यिनीहरूलाई धरतीमा राख्नु हुँदैन भनेर यिनीहरूलाई मैले समाप्त गरिसकेँ। अहिले मूर्ति ढल्न मात्रै बाँकी हो, अब यिनीहरू केही समयमा ढल्छन्। त्यसैले तिमीले अर्जुन निमित्त बन, तिमीले यश प्राप्त गर, तिमी उठ, तिमी जाग। स्वधर्मे निधनम श्रेयः धर्माद् युद्धात् श्रेयोन्यश्क्षत्रियस्य न विद्यते। क्षत्रियका लागि स्वधर्मयुक्त युद्धभन्दा श्रेष्ठ अर्को कुनै कुरा हुन सक्दैन। कति महान कुरा सिकाउनु भयो। हामीलाई द्वन्द्वात्मक परिस्थितिबाट बाहिर निस्कनु छ, गीता पढ्नुहोस्। जीवनमा मैले यसो गरौँ कि यसो गरौँ अन्यल छ, गीता पढ्नुहोस्। कुनै कुराको निश्चय गर्न सक्नुभएको छैन, गीता पढ्नुहोस्। अप्ठ्यारो छ, बाटो खोज्दै हुनुहुन्छ, गीता पढ्नुहोस्। गीताले हजुरलाई तत्काल मार्गदर्शन गर्नुहुन्छ। गीता महारानीको कृपाले हामी सबैको जीवन अत्यन्त आनन्दमय बन्छ, मुखोल्लास प्राप्त हुन्छ हामीलाई र हाम्रो जीवन धन्य बन्छ। त्यसैले म हजुरहरूसँग निवेदन गर्छु, यदि जे प्राप्त भएको छ त्यो मेरो प्रभुको प्रसाद हो भनेर प्रसादका रूपमा स्वीकार गर्नुभयो भने त्यसले दुःख दिँदैन। किनकि प्रसाद शब्दको अर्थ नै प्रसन्नता हो। अमरकोशमा प्रसादस्तु प्रसन्नता, प्रसाद भनेको प्रसन्नता हो। मन्दिरमा गइसकेपछि त्यहाँ भगवान सम्बद्ध वस्तुहरू दिइन्छ, शालग्राम भगवानलाई नुहाइदिएको जल दिइन्छ, अनि त्यहाँ केही फल प्रसादहरू दिइन्छ, भनिन्छ यो प्रसाद हो। प्रसादलाई अपमान गर्न हुँदैन, प्रसाद स्वीकार गर्नुपर्छ। प्रसाद भनेको के हो? भगवानले जे दिनुभएको छ त्यसलाई स्वीकार गर, त्यसमा प्रसन्न बन, त्यसमा खुसी बन भनेको हो। बुझ्नुभयो? अब प्रसादस्तु प्रसन्नता। गीतामा भगवान भन्नुहुन्छ, प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो ह्यासु बुद्धिः पर्यवतिष्ठते। जब प्रसाद माने प्रसन्नता प्राप्त हुन्छ, चित्तमा प्रसन्नता, एकाग्रता, स्थिरता, धीरता, वीरता प्राप्त हुन्छ, अनि बल्ल प्रसादे सर्वदुःखानां हानिः हानिरस्योपजायते, सबै दुःखबाट मुक्ति प्राप्त हुन्छ, सबै दुःखबाट छुटकारा प्राप्त हुन्छ। हामीले दुःखबाट मुक्ति तब पाउनेवाला छौँ जब दुःखको स्वरूपलाई बुझ्छौँ। हामी भागेर सुख पाउँदैनौँ, हामीले बुझ्नै पर्छ, जाग्नै पर्छ। गीता जगाउने ग्रन्थ हो, गीता कर्तव्यबाट भगाउने ग्रन्थ होइन। ध्यान दिनुहोला, गीताले हामीलाई भाग्न सिकाउँदैन, गीताले हामीलाई जाग्न सिकाउँछ। सबैले भन्नुहोस् है त, गीताले हामीलाई के सिकाउँछ?
जाग्न सिकाउँछ,
जाग्न। यताबाट अलि आवाज कम आयो। गीताले हामीलाई जाग्न सिकाउँछ।
जाग्न सिकाउँछ।
तिमी जाग, समाधान जागरणमा छ, अवेकनिङमा छ, अवेरनेसमा छ। अलर्ट भिजिलेन्ट भन्दाखेरि तिम्रा समस्याका समाधान हुन सक्छन्। पल पल प्रभुको सुमिरन गर, स्मरण गर, प्रभुलाई सम्झ मनमा, अनि बल्ल प्रभुको सुमिरन हृदयमा आउन लाग्यो भने अनि बल्ल हाम्रो जीवन आनन्दले भरिन्छ। आउनुहोस्, एउटा सुन्दर हाम्रो जीवन, यो शरीर छ नि, हामी भाडाको घरमा बसेका छौँ। यो शरीर कस्तो छ? भाडाको घर हो यो। यो भाडाको घरमा बसेको हुनाले घरबेटीले छोड भनेपछि छोड्नुपर्छ, अनि जहिलेसम्म बसिएको छ त्यसको भाडा पनि तिर्नुपर्छ। भाडा भनेको सेवा हो, जगतको सेवा हो। यो शरीरमा आएपछि जगतको सेवा गर्नुपर्छ, प्रभुसँग प्रेम गर्नुपर्छ, आत्मतत्त्वको खोजी गर्नुपर्छ। एउटा सुन्दर भजन दुई लाइन चार लाइन गाउँ है त।
जिंदगी एक किराए का घर है,
एक किराए का घर है, जिंदगी एक किराए का घर है,
जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा, पड़ेगा एक न एक दिन बदलना पड़ेगा।
मौत
जब तुझको आवाज देगी, मौत जब तुझको आवाज देगी, घर से बाहर निकलना पड़ेगा।
मृत्युले बोलाएपछि घरबाट बाहिर जानै पर्छ,
निकलना पड़ेगा।
ताली बजाऊ र मनन गरौँ जीवनको यो परम सत्यलाई।
ऐसी हो जाएगी तेरी हालत, कमाएगी दौलत न ताकत। ऐसी हो जाएगी, ऐसी हालत, हो ऐसी हो जाएगी तेरी हालत, काम आएगी दौलत न ताकत। छोड़कर अपनी ऊंची हवेली, छोड़कर अपनी ऊंची हवेली, तुझको बाहर निकलना पड़ेगा, पड़ेगा तुझको बाहर निकलना पड़ेगा।
एक्लै निस्केर जाने बेला लिएर जाने कुरा साँचौँ आमा बाबा, त्यतिखेरलाई केही आम्दानी गरौँ, त्यो धर्म हो। साथमा जाने साथी धर्म हो। अहिले धर्म कमाऊ, अहिले सानो उमेरमै साधना गरौँ।
रूठ जाएगी जब तुझसे खुशियां, गम के सांचे में ढलना पड़ेगा। रूठ जाएगी जब तुझसे खुशियां, गम के सांचे में ढलना पड़ेगा। वक्त ऐसा भी आएगा नादा, वक्त ऐसा भी आएगा नादा, तुझको कांटों पर चलना पड़ेगा, पड़ेगा तुझको कांटों पर चलना पड़ेगा।
समय यस्तो पनि आउँछ, एक दिन काँडामा हिँड्नु पर्ने हुन सक्छ। तयारी गर अहिले। तिमीले आर्जन गरेका सारा वैभवहरू तिमीबाट दूर हुनेछन्। तिमीले कमाएको सारा सम्पत्ति तिमीबाट समाप्त भएर हराउनेछ। तिमी एक्लो हुनेछौ अनि तिमी दुःखको पहाड चढ्नु पर्नेछ, कष्टको पर्वतमा चढ्नु पर्नेछ अनि दुःखका काँडाहरूमा हिँड्नु पर्नेछ।
इतना मासूम हो जाएगा तो, इतना मजबूर हो जाएगा तो, इतना मासूम हो जाएगा तो, इतना मजबूर हो जाएगा।
बाध्य हुन्छौ तिमी एक दिन।
ये जो मखमल का चोला है तेरा, ये जो मखमल का चोला है तेरा, ये कफन में बदलना पड़ेगा, पड़ेगा ये कफन में बदलना पड़ेगा।
तिमीले सजाएर राखेको यो शरीरलाई एक दिन चार हातको कफनले कात्रोले ढाकिदिनेछन्, सारा गहनाहरू निकालेर राख्नेछन्।
बाप बेटे ये भाई भतीजे, ये तो साथी है जीते ही जीते। बाप बेटे ये भाई भतीजे, ये तो साथी है जीते ही जीते। अपने आंगन से उठना पड़ेगा, अपने आंगन में उठना पड़ेगा, अपने चौखट से चलना पड़ेगा, पड़ेगा, अपने चौखट से चलना पड़ेगा।
हामीलाई जलाउनका लागि जंगलका वृक्षका काठहरू तयारीमा बसेका छन्। कसैले जलाइदिएन भने हामीलाई खानका लागि पशु पक्षीहरू पनि तयारीमा छन्। त्यो पनि भएन गाडिदिए भने यही शरीरभित्र अनेक किराहरू पर्नका लागि पनि तयारीमै छन्। कृमि विट भस्म संजान्तो शरीर मिति वर्णितम्। शरीरका तीनटा गति छन्। यो कि किरा हुन्छ, या त यो कसैले खाए शरीरलाई भने विष्ठा हुन्छ, या जलाइदिए भने यो खरानी हुन्छ।
कर ले कर ले कर ले अपने ये दिल की सफाई, कर ले अपने ये दिल की सफाई, छोड़ दे छोड़ दे तू बुराई। हो कर ले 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 अपनी ये दिल की सफाई, छोड़ दे छोड़ दे तू बुराई। वक्त बाकी है जल्दी संभल जा, वक्त बाकी है जल्दी संभल जा, वरना पछता के रोना पड़ेगा, पड़ेगा, वरना पछता के रोना पड़ेगा। जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा, पड़ेगा, एक न एक दिन बदलना पड़ेगा। मौत जब तुझको आवाज देगी, मौत जब तुझको आवाज देगी, घर से बाहर निकलना पड़ेगा, पड़ेगा, घर से बाहर निकलना पड़ेगा, पड़ेगा, एक न एक दिन बदलना पड़ेगा, पड़ेगा, घर से बाहर निकलना पड़ेगा।
भक्तवत्सल भगवान को
जय। शरण रहस्य प्रदाय सब विधि सुखकारी, ओम जय भगवत गीते। राग द्वेष विदारिणी कारिणी मोद सदा, कारिणी मोद सदा, भव भयहारिणी तारिणी, भव भयहारिणी तारिणी, परमानंद प्रदा, ओम जय भगवत गीते।